स्ट्रङ महिलाहरू कस्तो हुन सक्छन्, उहाँहरूको सक्षम कस्तो हुन्छ भने देखाउने चाहिँ मेरो रहर जहिले पनि। र I hope यसमा पनि त्यसमा अलिकति भेट्नुभयो होला है। Thank you so much. हजुर, एब्सोल्युटली। अब के गर्ने मेरो?
Thank you Dipendra दाई। दिपेन्द्र दाईले हामीलाई पुरै जनकपुर घुमाइदिनु भयो। हामी यहाँ बसेर पुरै जनकपुर नै हेरिरहेका थियौँ। मलाई एउटा कुरा सोध्न मन लागेको दिपेन्द्र दाईलाई होइन, पुरै फिल्ममा हाम्रो सृष्टिजीलाई जम्मा 4वटा लुगा लगाइदिनु भयो उहाँले होइन, नाजिरजीलाई 5वटा। यो किन गर्नुभएको त उहाँलाई नै सोध्न पर्यो नि त होइन हामीले।
एकदम यो पहिलोचोटि यो प्रश्न उठ्दैछ र एकदम गहन प्रश्न छ र एकदम सही प्रश्न पनि छ। मलाई के लाग्छ भने मान्छेको क्यारेक्टर, नेचर, ब्युटी भन्ने चिज मान्छेमै हुन्छ, कपडामा हुँदैन होइन। अनि कथा पनि त्यस्तै थियो, 2 दिनको कथामा कतिचोटि ड्रेस चेन्ज गर्यो, तैपनि ड्रेस कम भएमा पनि त्यो जुन मेन गरी जब सहरिया ड्रेसबाट सृष्टिले त्यहाँको जुन लोकल ड्रेस लाउँछ नेपाली ड्रेसमा, त्यसमा झन् राम्रो देखेको छैन है। त्यस्तो त त्यही हो। सो हजुर त्यही हो, ड्रेस कम चेन्ज हुनेको कारण त्यो हो। मलाई ग्ल्यामराइज गर्न त्यति साह्रो मन पर्दैन, किनभने मान्छेको भित्र इनर ब्युटी हुन्छ नि त होइन। त्यो हो ड्रेस भन्ने चिज, अब एउटा थप एउटा लेयर मात्रै हो। त्यही यसको उत्तर चाहिँ त्यही नै होला।
त्यहाँ छ, आउँदैछ, ल्याएर हालिदेऊ त त्यहाँ।
अझ पनि हाल्नुपर्छ, सबैलाई फेयर हुन सबै हाल्नुपर्छ।
त्यहाँ। सबै लिएर हालिदेऊ न, नाम लेख न, नाम।
हाल्यो?
This is so sweet, है? I love this beauty. This is the most special audience हामीले हजुर।
अरू पनि छ?
यो चाहिँ यो टिकटकोबाट लकी ड्र।
त्यहाँ लेखे, अरू पनि छ।
यसबाट प्राइस चाहिँ के छ यसमा? ए।
अघि
त्यो एनाउन्स गरिदेऊ न, लकी ड्र।
अघि मैले सुरुमै भनेको थिएँ नि हाम्रो लकी ड्र हुन्छ, गोला प्रथाबाट एकजनालाई सरप्राइज गिफ्ट ह्याम्पर दिन्छौँ भनेर। अहिले दिपेन्द्र सर र सृष्टि म्यामले चाहिँ त्यो खोल्दै हुनुहुन्छ है। अब को पर्नुहुन्छ है त लक्कीमा?
तलको निकाल्छु ल। ल, कसले पढ्ने यो? माइक यता दिनुहोस्।
सजला।
सजला। ओ, एउटै सिङ्गल नेमले
सजलालाई पर्यो। को हुनुहुन्छ सजला?
धेरै धेरै बधाई छ। ल अगाडि आइदिनुहोस् त तपाईँ। ताली बजाउँ त उहाँलाई, जोरदार तालीले उहाँलाई सम्मान गरौँ त।
बधाई छ सदाजी।
हामी गर्छौँ ल।
हजुर।
त्यो पनि भनिदेऊ।
यो रोजहरू दिने हो।
होइन, उहाँहरूलाई यो त यो
हामीले गेस्टहरूलाई सानो फुलबाट सम्मान गर्न चाहिरहेका छौँ। यो सम्मान गरिदिनु हुनका लागि महिला उद्यमी सङ्घकी अध्यक्ष रेखा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र सर र सृष्टि म्यामलाई।
काम यो मकैको फुल हो है, मकैको त्यो पात हुन्छ नि, त्यसबाट बनाएको यो नेपाली प्रडक्ट, मेड इन नेपाल,
ओहो, हो र? कस्तो स्पेसल नि। हजुर, धेरै धेरै धन्यवाद। वा, फ्यान्टास्टिक नि।
मेड इन मकै। भन, अब धन्यवाद।
यस्तो हो त।
अब धेरै बेर के अब भाषण सुनिराख्नु होइन, उहाँहरूसँग फोटो पनि खिच्न पर्यो हामी सबैजना आएर। अन्तिममा धन्यवाद मन्तव्य राखिदिनु हुनका लागि महिला उद्यमी सङ्घकी अध्यक्ष रेखा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुनः यहाँहरू सबैलाई नमस्कार। यो संस्थाको डाइरेक्टर हाम्रो दिपेन्द्र सर अनि हाम्रो प्यारी बहिनी हुनुहुन्छ सृष्टि श्रेष्ठ है, उहाँहरूसँग चाहिँ नि आज भेट्न पाउँदा यस्तो मौकामा फेरि महिलामुखी एकदम राम्रो तराई र पहाडेको जुन कुरा थियो हामीमा, त्यो कुराको चाहिँ नि उहाँहरूले एकदम राम्रो महिलामा द्वन्द्वकालमा कस्तो भएको थियो तराईतिर यो यहाँ, र म पनि तराईको मान्छे भएको हुनाले अलिअलि मेरा आफन्तहरू पनि जनकपुर बेचेर काठमाडौँ आउनु भएको थियो कि, त्यो अनुभव पनि मलाई लाग्यो र मलाई त झनै रमाइलो लाग्यो। म मैथिली भाषा पनि बुझ्ने है, अनि यो गर्दाखेरि चाहिँ राम्रो छ। उहाँहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु म, र यहाँहरू आइदिएकोमा यहाँहरूलाई पनि फेरि धन्यवाद र भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा गर्छौँ। र बोर्डको मेम्बरहरूलाई अगाडि आएर उहाँहरूसँग एउटा तस्बिर लिइदिन पनि म चाहिँ नि उ गर्छु। र साथै हाम्रो संस्थापक दिजूहरू, पूर्व अध्यक्षज्यूहरू सबै आइदिनु होला है त। हस्, thank you, thank you, फेरि एगेन thank you. जय महिला उद्यमी सङ्घ, जय महिला, जय सज्जन वृन्द है त।
दिदी, हजुरलाई फिल्म चाहिँ कस्तो लाग्यो?
ठिकै छ, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
अलिकति लामो भयो बिचमा, थोरै इन्टरभ्यू पछि थोरै।
अलिकति लामो भयो।
जस्तो त पहिला त एकदम रमाइलो छ।
ए, फिल्म चाहिँ अलिकति यो लामो भयो भने चाहिँ पार्ट वानको कि पार्ट टूको हजुर?
एकदम रमाइलो छ, एकदम। पार्ट टूको इन्टरभ्यू पछि, ए इन्टरभल पछि।
अगाडिको?
अगाडि होइन, अगाडि त एकदमै रमाइलो नि, पछाडिको मात्रै लामो छ, थोरै लामो भयो।
ए, ओके। ओके, हस्, thank you. हजुर, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
फिल्म हेरे जस्तो
भएन के, it was not like a film movie. यो त रियल लाइफ आफ्नो सराउन्डिङमा भइराखेको जस्तो
Realistic, full of realistic, full of like good direction, good acting.
हस्, thank you. हजुर, फिल्म कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
हजुर, राम्रो छ, राम्रो छ।
हस्, thank you. कस्तो लाग्यो?
एकदम रमाइलो।
कस्तो लाग्यो मुभी हजुरलाई? कस्तो लाग्यो दाइ? कस्तो लाग्यो हजुरलाई मुभी?
मलाई सबभन्दा यो रेसिस्ट कुरा जुन पहाडी र नेपाली भनेर जुन देखाएको छ नि, त्यो that is a very good point.
हजुर। हस्, thank you.
त्यो मान्छेको मेन्टालिटी अलिकता।
हस्।